यतिखेर हामीसँग हुनुहुन्छ कमल गाउँपालिका कृषि शाखाका प्रमुख महेन्द्र वोहोरा। यहाँलाई स्वागत छ।
हस्, नमस्कार सर।
यहाँलाई हाम्रो युट्युब च्यानल कृषि संवादमा स्वागत गऱ्यौँ। जस्तो गाउँपालिकाले कृषि विकासका लागि कस्ता कार्यक्रमहरू ल्याइरहेको छ, कसरी अगाडि बढिरहेको छ, यसको बारेमा केही बताइदिनुहोस् न।
धन्यवाद सर। वास्तवमा कमल गाउँपालिकाले चाहिँ यो चालु आर्थिक वर्षमा कृषक लक्षित चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू तय गरेको छ, जस अन्तर्गत चाहिँ प्रस्तावना मागको आधारमा साझेदारी कार्यक्रम, जस्तै विभिन्न बाली विशेष जस्तै व्यावसायिक च्याउ खेती गर्ने कृषकहरूको मागको आधारमा साझेदारी कार्यक्रम, व्यावसायिक तरकारी खेती गर्ने कृषकहरूको मागको आधारमा साझेदारी कार्यक्रम, अध्यक्ष कृषि पकेट विकास कार्यक्रम, यो लगायतका कार्यक्रमहरू चाहिँ तय गरेको छ। र जुन परम्परादेखि चाहिँ चलिआएका जुन कृषिका नर्मल कार्यक्रमहरू हुन्थे, मिनिकिटहरू वितरण गर्ने, अन्य प्रविधि प्रसारका कुराहरू गर्ने आदि इत्यादि कार्यक्रमहरूलाई पनि निरन्तर रूपमा चाहिँ जोडेर चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
किसानहरूका धेरै ठाउँमा गुनासा आउने गर्छन्, हामीले राज्यले दिने सेवा सुविधा अनुदानका कार्यक्रमहरूमा सहभागी हुन पाएनौँ भन्ने, यो गाउँपालिकाको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ, अब हरेक कार्यक्रमहरू यहाँबाट जुन सूचना प्रकाशित भएका हुन्छन्, ती सूचना प्रकाशित हुँदा चाहिँ आवश्यक न्यूनतम डकुमेन्टहरू जुन जग्गाको धनी पूर्जाका कुराहरू भयो, समूहको निर्णयका कुराहरू भयो र त्यो कार्यक्रम सम्बन्धित कार्यक्रममा चाहिँ सहभागी हुन पाऊँ भन्ने निवेदन, यो लगायतका प्रक्रियागत कुराहरू लिएर उहाँहरूले पहिला निवेदन दिनुपर्ने हुन्छ। निवेदन दिइसके पछाडि हाम्रो आर्थिक विकास समिति नरप्रसाद दङ्गालज्यूको अध्यक्षतामा एउटा आर्थिक विकास समिति रहेको छ। उहाँको नेतृत्वमा स्थलगत अनुगमन हुन्छ र त्यहाँबाट फिल्ड भेरिफाई भइसके पछाडि एकदम निष्पक्ष रूपमा चाहिँ उहाँहरूलाई चाहिँ स्कोरिङ गरिन्छ र त्यही अनुरूप चाहिँ हामीले चाहिँ सहभागी समूहहरू, उद्यमीहरू, फर्महरू चाहिँ छनौट गरेर कार्यक्रम चाहिँ हामीले किसानहरूमा चाहिँ वितरण गर्ने अवस्था रहेको छ।
के के कार्यक्रमहरू वितरण हुन्छन्, जस्तो मल बिउ लगायत पैसाका कुराहरू के छन्?
हो,
क्यास हामी दिन्छौँ दिँदैनौँ अनुदानमा?
हामीले यहाँ गाउँपालिकाबाट क्यासै दिने कार्यक्रम चाहिँ छैन भन्दा पनि यो आर्थिक वर्षदेखि चाहिँ हामीले व्यवसाय प्रवर्धन घुम्ती कोष भनेर चाहिँ जम्मा कृषि र पशुमा गरी 2 करोड रुपियाँको त्यो घुम्ती कोष चाहिँ स्वीकृत भएको छ र सोही बमोजिम अहिले तत्कालै अब एक हप्ता 15 दिनभित्रैमा कृषितर्फ चाहिँ जम्मा 21 जना उद्यमीहरूलाई उहाँहरूकै मागको आधारमा कसैले चाहिँ च्याउ खेती गर्ने भनेर माग्नु भएको छ, कसैले तरकारी खेती गर्ने भनेर माग्नु भएको छ, कसैले मौरी पालनलाई चाहिँ म व्यवसाय विस्तार गर्छु भन्ने हिसाबले माग्नु भएको छ र त्यही बमोजिम चाहिँ उहाँहरूलाई हामीले उहाँहरूले इच्छाएको सहकारीको थ्रुबाट चाहिँ नगदै प्रवाह गर्दैछौँ। त्योदेखि अलावा अन्य कार्यक्रमहरू जुन अघि नै पनि मैले भने प्रस्तावना मागको आधारमा चाहिँ साझेदारी कार्यक्रम, अध्यक्ष पकेट विकासका कार्यक्रम, यो लगायतका कार्यक्रमहरूमा चाहिँ उहाँहरूले माग पेस गर्नुहुन्छ र त्यही बमोजिम चाहिँ हामीले सामग्री सपोर्ट गर्ने अवस्था रहेको छ सर।
जस्तो व्यावसायिक रूपमा मौरी पालन गर्ने किसानहरू जो यहाँले कोट्याउनु हो, गाउँपालिकामा कति हुनुहुन्छ, कतिजनाले यहाँबाट सेवा लिइराख्नु भएको छ, के छ?
हजुर, हाम्रो गाउँपालिकामा व्यावसायिक रूपले मौरी पालन गर्ने चाहिँ जम्मा जम्मी 6 जना जति मात्रै हुनुहुन्छ। यो चाहिँ अब सुरुवाती अवस्थामै हुनुहुन्छ। यद्यपि अलिकति एकदम आधुनिक मौरी घारमा लगाएर चाहिँ आधुनिक तवरले पालन गर्ने चाहिँ जम्मा 4 जना फर्महरू जो चाहिँ हाम्रो गाउँपालिकामा पनि दर्ता गराइसक्नु भएको छ र उहाँहरू 4 जना चाहिँ चारवटा उद्यमी व्यवसायीहरू चाहिँ एकदम सफल हुनुहुन्छ।
यसमा कुन जातको मौरी, मेलिफेरा र सेरेना अथवा कुन जातको मौरी चाहिँ पाल्नुहुन्छ, के पाउनु?
हामी कहाँ व्यावसायिक रूपले जो पाल्नुहुन्छ अहिले मैले भने 4 जना, उहाँहरूले चाहिँ मेलिफेरा जातकै पाल्नुभएको छ र यो 4 नम्बरको केसमा एकजना दाईको चाहिँ सेरेना जातको मौरी छ, उहाँहरूले 25-30 घारमा पाल्नुभएको छ। उहाँले चाहिँ स्थानीय मुढे घारमा नै पालन गर्दै चाहिँ त्यसलाई चाहिँ महहरू उत्पादन गर्ने, बेचबिखन गर्ने गर्नुभएको छ। उहाँले चाहिँ आधुनिक घारमा त्यसलाई सारिसक्नु भएको अवस्था छैन।
व्यावसायिक रूपमा आलुको पनि पकेट हुँदै ब्लक र अब जोनमा जाने तयारी पनि भइरहेको छ भन्ने सुन्नमा आएको छ। कमल गाउँपालिकाको आलु उत्पादनको अवस्था र यसको बजारीकरणको अवस्था चाहिँ के पाउनु भएको छ?
हो, विशेष गरी यो क्षेत्रमा पकेट हुँदै तरकारी पकेट, आलु पकेट हुँदै ब्लकमा स्तरोन्नति भएर अहिले ब्लकको पनि अन्तिम अवस्था दोस्रो वर्ष पनि पार गरिसकेको अवस्था छ। स्थानीय कमल 2 स्थित आइपिएम कृषि सहकारी संस्थाले चाहिँ यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ र क्षेत्रफलको हिसाबले भन्ने हो भने 80-85 बिघा हाराहारीमा चाहिँ उहाँहरूले खेती गर्नुभएको छ र बजारीकरणमा पनि उहाँहरूले नै सहकारीले नै स्थानीय किसानहरूसँग समन्वय गरेर उहाँहरूको उत्पादनलाई चाहिँ नजिकको बजारमा बजारीकरण गर्ने, बिर्तामोडसम्म पठाउने, केही उत्पादन चाहिँ काठमाडौँतिर पनि पठाउने र आगामी वर्ष बिउको लागि भनेर उहाँहरूले दमकको कोल्ड स्टोरसँग साझेदारी गरेर त्यहाँ पनि बिउको रूपमा चाहिँ राख्न लगाएको अवस्था छ अहिले।
विषादी प्रयोग दिन प्रतिदिन बढिरहेको छ, त्यो सँगसँगै क्यान्सर लगायत अन्य निको नहुने नसर्ने प्रकृतिका रोगहरू भित्रिरहेको पनि अवस्था विद्यमान छ। गाउँपालिकाले विषादी प्रयोगलाई न्यूनीकरण गर्नलाई के गरिरहेको छ र किसानहरूको सचेतनाको अवस्था कस्तो छ?
हो, वास्तवमै गम्भीर प्रश्न उठाउनुभयो सरलाई, यसको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा कमल गाउँपालिका चाहिँ अर्ग्यानिक उन्मुख अथवा चाहिँ यो जैविक खेती उन्मुख चाहिँ गाउँपालिका, जैविक खेती गर्नुपर्छ र जैविक उत्पादनलाई बजारीकरण गरेर चाहिँ कम्तीमा अहिलेको यो रासायनिक चिजवस्तुलाई चाहिँ विस्थापन गर्दै जानुपर्छ। किसानले गरेको उत्पादन पनि अलिकति गुणस्तरीय र अलिकति महँगो मूल्यमा चाहिँ बेच्न सक्षम भएर चाहिँ किसानको आर्थिक स्थिति चाहिँ अलिकति उकास्नुपर्छ भन्ने लगायतका चाहिँ विषयवस्तु लिएर अगाडि बढिरहेको अवस्था छ र यसका लागि चाहिँ गाउँपालिकाले विकल्पसहितको योजनाहरू ल्याएको छ। जस्तै हामीले अर्ग्यानिक उत्पादन गर्ने किसानहरूको लागि स्थानीय स्तरमै समूह, टोल विकास संस्था आउँदै हाम्रा नमुना मूल कृषक समूहहरू छन्। साबिक तोपगाछी क्षेत्रमा नमुना मूल कृषक समूह छ, लखनपुर क्षेत्रमा छ। त्यहाँ गएर चाहिँ उहाँहरूसँग समन्वय गरेर हामीले आवश्यकता अनुसार टोल क्षेत्रमा गएर पनि अभिमुखीकरण अथवा सचेतनाका कार्यक्रमहरू गरेका छौँ भने हामीले चाहिँ कमल गाउँपालिका क्षेत्रमा अथवा यो तोपगाछी क्षेत्रलाई लक्षित गरेर गाउँपालिका परिसरभित्र र लखनपुरलाई चाहिँ लक्षित गरेर कमल गाउँपालिका वार्ड नम्बर 6 को परिसरभित्रमा चाहिँ अर्ग्यानिक मलखादहरू, विषादीहरू, यसका विकल्पहरू तयार गरेका छौँ। जसमा चाहिँ वेस्ट डिकम्पोजर हामीले 20,000 लिटर चाहिँ अहिले उत्पादन गरेर वितरण गरिरहेको अवस्था छ। दैनिक चाहिँ 500-700 लिटरसम्म किसानहरूले लगेर बालीमा लगाइराख्नु भएको छ। मलखादहरू सुधार गर्नलाई उहाँहरूले उपयोगमा ल्याउनु भएको छ। यस्तै गरिकन बोकासी मल हामीले निर्माण गरेका छौँ, जैविक युरिया तयार गरेका छौँ। अन्य वानस्पतिक विषादीहरू यी स्थानीय स्तरमा उत्पादन हुने तितो, पिरो, अमिलो, टर्रो, नराम्रो बास्ना आउने यस्ता प्रकृतिका जुन विषादीयुक्त गुण भएका वनस्पतिहरू छन्, यिनीहरूलाई चाहिँ हामीले सङ्कलन गरेर त्यहाँ चाहिँ वानस्पतिक झोल विषादीहरू उत्पादन गरेर वितरण गरिरहेको अवस्था छ। र अहिले पछिल्लो समयमा एकदमै राम्रो रिजल्ट पनि हामीले पाएका छौँ। जस्तै यो खेर गइरहेको, नकुहिने, नसडिएको कम्पोस्टहरू राम्रो सडिएको र यो वेस्ट डिकम्पोजरहरूको प्रयोगबाट चाहिँ बाली नालीहरूमा चाहिँ तपाईँको यो हरियोपनाहरू राम्रो फिरेको आदि इत्यादि चाहिँ राम्रो फिडब्याकहरू हामीले आइरहेको छ। यसले गर्दा असाध्यै खुसी पनि लागेको छ। र भोलिको दिनमा गाउँपालिकाले चाहिँ तपाईँको सिङ्गो गाउँपालिकालाई नै चाहिँ एउटा जैविक खेतीमय अथवा अर्ग्यानिक उन्मुख गाउँपालिका बनाउनमा चाहिँ एकदम सक्षम हुनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
जस्तो जैविक विषादीको कुरा गर्नुभयो, जैविक विषादी, जैविक मल बनाइरहँदा यसको प्रभावकारिता र किसानहरूको सन्तुष्टि चाहिँ कस्तो छ?
यस्तो छ, अब किसानहरूले हामीले अब सबै प्रत्येक सर एकैछिन रोक्नु क्या कता यसलाई म साइलेन्ट पार्छु र यसलाई डिस्टर्बै गरेँ।
साइलेन्ट।
यो राम्रो कुरो आइरहेको छ जैविकको हो। ल प्लिज सर।
जस्तो किसानहरूको सन्तुष्टि र यसको प्रभावकारिता चाहिँ के छ?
यस्तो छ, हामीले यो जैविक मल विगत अघिल्लो आर्थिक वर्षमा केही तयार गऱ्यौँ र वितरण गऱ्यौँ र यो आर्थिक वर्षमा त्यसलाई अलिकति बृहत रूपमा गर्नुपर्ने रहेछ भन्ने हिसाबले हामीले दुईवटा केन्द्र राखेर बनाइराखेको अवस्था छ। यद्यपि हामीले प्रत्येक किसानको घरसम्म पुर्याउन सकिरहेका छैनौँ र समूह मार्फत अथवा जो चाहिँ व्यावसायिक तवरले गर्दै हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ निःशुल्क रूपमा यसलाई उपलब्ध गराएका छौँ। र उहाँहरूले जस्तै यो एक नम्बरमा प्रासना बहुउद्देश्य कृषि फर्म भन्ने छ, हाम्रो फुएल दाईहरू हुनुहुन्छ त्यहाँ, उहाँ दुईजनाले सामूहिक रूपमा खेती गर्नुभएछ, यो खुर्सानी खेती लगाउनु भएको छ। उहाँले आफ्नो अनुभव पनि अस्ति मलाई सेयर गर्नुभएको थियो। हामीले उहाँलाई 3 बोरा जति जैविक युरिया, 3-4 बोरा चाहिँ यो बोकासी मल, यस्तै गरी 100-200 लिटर डिकम्पोजर चाहिँ प्रयोग गर्न दिएका थियौँ निःशुल्क रूपमा। उहाँले त्यो प्रयोग गर्नुभयो। अहिले वास्तवमा पछिल्लो समयमा उहाँको खुर्सानीको यो बजारीकरणको अवस्थामा हेर्ने हो भने अरू नर्मल खुर्सानी चाहिँ होलसेलमा 30 रुपियाँ प्रति किलो बिक्री भइरहेको छ भने उहाँले चाहिँ मैले 50 रुपियाँ होलसेलमा दमकमा बेचेँ भन्नुभयो। यो एकदमै राम्रो फिडब्याक आएको छ र उहाँको खुर्सानी चाहिँ तपाईँको चाहिँ एकदमै खुर्सानीमा साइनिङ आएको छ र तपाईँको चाहिँ जति भए पनि मैले चाहिँ खपत गरिदिन्छु भनेर त्यहाँको व्यापारीले पनि आश्वासन दिनुभएको सर भन्नुभयो। म उहाँ व्यापारीलाई पनि धन्यवाद दिन चाहन्छु र जो अर्ग्यानिक उत्पादन गर्ने किसान हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
जस्तो यो एउटा उत्पादनमा किसानहरूले पाएको रिजल्ट यो अत्यन्तै राम्रो कुरा र कमल गाउँपालिकाभित्र जैविक विषादी, टाइकोडर्मा, नेमाटोड जस्ता विषादीहरू निर्माण गर्ने एउटा चाहिँ तालिम सञ्चालन भयो, सुरुवाती चरणमा थियो, त्यो कुन अवस्थामा छ, कति चाहिँ उत्पादन हुन्छ, यहाँका किसानहरूले कसरी त्यसको लाभ उठाइरहेका छन्?
यस्तो छ, वास्तवमा टाइकोडर्मा उत्पादन गर्ने ल्याब पनि हाम्रो स्थानीय आइपिएम कृषि सहकारी मार्फत भइरहेकै अवस्था छ। यो चाहिँ 4-5 वर्ष अगाडिदेखि नै निरन्तर रूपमा चलिरहेको कार्यक्रम हो र अहिले पनि निरन्तर रूपमा यो चाहिँ उत्पादन भइरहेको, बिक्री वितरण भइरहेको अवस्था छ। एक्ज्याक्ट चाहिँ मलाई डाटा थाहा भएन, यद्यपि उहाँहरूले वार्षिक रूपमा जे होस् 1 टन 1000 किलो हाराहारी चाहिँ उहाँले उत्पादन गरेर यहाँ स्थानीय किसानहरूलाई पनि आवश्यकता अनुसार वितरण गर्नुभएको अवस्था छ र बाहिर अन्य क्षेत्रहरूमा पनि उहाँहरूले चाहिँ मोरङमा भयो, झापाका अन्य स्थानीय तहहरूसँग पनि चुलाचुली गाउँपालिकासम्ममा चाहिँ समन्वय गरेर चाहिँ किसानहरूलाई उपलब्ध गराइरहेको अवस्था रहेको छ।
मकै कसरी
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
वास्तवमा यहाँसम्म आएर हाम्रा कृषिका गतिविधिहरू, विशेष गरी अहिलेको जल्दो बल्दो यो अर्ग्यानिकताका कुराहरू उठान गरिदिनु भएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हवस् त दर्शकवृन्द, हामीले यहाँलाई देखायौँ झापाको कमल गाउँपालिकाभित्र के कसरी काम भइरहेको छ, कृषिमा कस्ता गतिविधिहरू सञ्चालन भइरहेको छ भन्ने विषयमा आज कमल गाउँपालिका कृषि शाखाका प्रमुखसँग कुराकानी गऱ्यौँ।
गरिब जनताले चाहिँ अन्तिममा दबाई पानी पाइँदैन। भनौँ न, म बोल्न चाहन्छु।
यहाँले हाम्रो च्यानललाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक पक्कै पनि गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ र यो भिडियो सेयर गरेर विश्वमा रहेका आम नेपालीहरूमाझ पुर्याउन सहयोग गर्नुहुनेछ भन्दै यस्तै भिडियो र यस्तै सामग्रीहरू लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल। नमस्कार।